कुवेत विषाक्त मदिरा घटना, 12 नेपालीको मृत्यु, अस्पताल उपचार र सबैलाई देश निकाला गरिने। विद्यादेवी भण्डारीको भनाई, म एमालेकै कार्यकर्ता हुँ, आलोचनाबाट मुक्त छैन। राष्ट्रिय सभामा बहुमत पुगेपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। सेनालाई भारतको 6वटा स्ट्राइकिङ भेहिकल र 5 सैनिक घोडा उपहार। 15 सदस्यीय विधायन समिति कुलिङ पिरियडको पक्षमा 12 जना सांसद, कुलिङ पिरियड हटाउन चाहन्छन् एमालेका सांसदहरू। स्वास्थ्य सेवाका कर्मचारीले पनि निजामती सेवा विधेयकमा समेट्नुपर्ने माग। विपिनको शीघ्र रिहाईका लागि सरकारले पहल गरिरहेको प्रधानमन्त्रीको भनाई। परराष्ट्र मन्त्रीको भनाई, जलवायु परिवर्तनले कुनै देश, भूगोल र दल चिन्दैन। तरुण दलले सार्वजनिक गर्यो महाधिवेशनको कार्यतालिका। राजनैतिक दल खोल्ने दुर्गा प्रसाईको घोषणा। तिनकुनेमा आफूलाई इन्काउन्टर गर्ने योजना रहेको थाहा पाएपछि भागेको दाबी। राजेन्द्र लिङ्गदेनमाथि दुर्गा प्रसाईको गम्भीर आरोप। लिङ्गदेनले भारतबाट गाडी चोरेर झापा ल्याएर बेचेर खाएको आरोप। सर्वोच्च अदालतको पूर्णपाठ, मत परिणाम आफू अनुकूल नभएपछि अस्वीकार गर्न पाइँदैन। फेरि भयावह बन्न थाल्यो पशुमा लम्पी स्किन संक्रमण। यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। सामान्य प्रशासन मन्त्रीको भनाई, भनसुनका आधारमा हुने सरुवा विधेयकले रोक्न सकोस्। नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाको भनाई, मधेसवादी नेताको दोहोरो चरित्रले मधेसले अधिकार पाउन सकेन। प्राधिकरणले अख्तियारलाई पठायो ट्रङ्क डेडिकेटेड लाइनको विवरण। टेलिकमले बजाउने रिङ ब्याक टोन बन्द गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। सर्वोत्तम सिमेन्टको नाफा 6.7 गुणा बढ्यो, नाग्यो 1 अर्ब। मन्त्रालयका कर्मचारीहरूको कार्यशैलीप्रति उपप्रधानमन्त्री सिंह रुष्ट। चाँदी आयातमा डलर सतहीको सीमा बढ्यो, अब प्रतिपटक $5 लाख साट्न पाइने। जेलेन्स्कीलाई ट्रम्पको उर्दी। युक्रेनले क्रिमिया फिर्ता गर्नुपर्ने, नेटोमा सामेल हुन नपाउने। टप एन्ड T20 सिरिजमा नेपालको लगातार तेस्रो हार। एलिना चौहानलाई न्युयोर्कमा दर्शकको न्यानो साथ, स्टेजमा प्रेमपूर्वक डलरको वर्षा, स्टेजमा उडाए टाउकोमा सिउरिए। इजरायलमा गाजा युद्ध अन्त्य र बन्धकको रिहाईको माग गर्दै प्रदर्शन। र भारत नियन्त्रित जम्मू कश्मीरमा आरीघोप्टे वर्षा हुँदा 7 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ कुवेतमा विषाक्त मदिरा घटनाको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। कुवेतमा विषाक्त मदिरा सेवनका कारण मृत्यु हुने नेपालीको संख्या 12 पुगेको छ। कुवेत स्थित नेपाली राजदूतावासले आइतबारसम्म 12 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको छ। यस्तै करिब 30 जना विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। गत साता मेथानोल नामक घातक रसायन मिसिएको अवैध मदिरा सेवनका कारण 160 जनाभन्दा बढी बिरामी परेका थिए। कुवेत स्वास्थ्य मन्त्रालयका अनुसार यस घटनामा हालसम्म विभिन्न देशका 23 जना आप्रवासी कामदारको मृत्यु भएको छ भने 160 भन्दा बढी प्रभावित भएका छन्। यस्तै कुवेतको आन्तरिक मन्त्रालयले घटनापछि सञ्चालन गरेको व्यापक सुरक्षा अभियानमा मेथानोल उत्पादन तथा बिक्रीमा संलग्नलाई पक्राउ गरेको छ। कुवेतको गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार अवैध मदिरा उत्पादन र बिक्रीमा संलग्न 67 जनालाई पक्राउ गरिएको छ, जसमा नेपाली नागरिक पनि सामेल छन्। अनुसन्धानका क्रममा सुरक्षा निकायले सालमिया क्षेत्रबाट एक नेपालीलाई मिथानोल सहित पक्राउ गरिएको जनाएको छ। ती नेपालीको बयानका आधारमा अन्य नेपालीलाई समेत पक्राउ गरिएको छ। यसका साथै भारतीय तथा एकजना बङ्गलादेशी नागरिकलाई समेत पक्राउ गरिएको छ। पक्राउ परेका मुख्य अभियुक्तमाथि हत्याको अभियोग लाग्न सक्ने कुवेती सञ्चार माध्यमले जनाएका छन्। अभियानका क्रममा सुरक्षा निकायले आवासीय र औद्योगिक क्षेत्रमा सञ्चालित 6वटा अवैध मदिरा कारखाना पनि नियन्त्रणमा लिएको छ। उक्त घटनापछि सुरक्षा निकायले देशभर अवैध बसोबासका मुद्दाहरूमा संलग्न र अवैध मदिरा बनाउने कम्पनीहरूमाथि छापा मारेको हो। आवासीय र श्रम कानुन उल्लङ्घन गरेको आरोपमा सबै 6वटा गभर्नरेटहरूबाट 258 जनालाई पक्राउ गरिएको छ। म्याद सकिएको आवासीय अनुमति पत्र, भिसा ओभरस्टे, फरार मुद्दा, अन्य कानुनी उल्लङ्घनका मुद्दा समावेश छन्। यो अभियान प्रथम उपप्रधानमन्त्री तथा आन्तरिक मन्त्री शेख फहाद अल युसेफ अल सबाहको निर्देशनमा र नागरिकता र आवासीय क्षेत्रका प्रमुख ब्रिगेडियर जनरल फवाज अल रैमीको निरीक्षणमा सञ्चालन गरिएको कुवेत टाइम्सले उल्लेख गरेको छ। यस्तै उपचार र सबैलाई देश निकाला गरिने भएको छ। कुवेती अधिकारीहरूले विषाक्त मदिरा सेवनपछि अस्पतालमा भर्ना भएका सबै आप्रवासीलाई उपचारपछि देश निकाला गर्ने भएको छ। कुवेती सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै कुवेती सञ्चार माध्यमहरूद्वारा मदिरा सेवनपछि अस्पतालमा उपचार गरिरहेकालाई डिस्चार्ज भएपछि पक्राउ गरिनेछ। आवश्यक अनुसन्धानपछि उनीहरूलाई पुनः कुवेत प्रवेशमा प्रतिबन्ध लगाइनेछ। कुवेतमा मदिराको उत्पादन, सेवन र बेचबिखनमा प्रतिबन्ध छ। मदिरा सेवन प्रमाणित भएमा देश निकाला हुने व्यवस्था गरेको छ। यस्तै नेपाली समुदायमा बदनामीको चिन्ता थपिएको छ। कुवेतमा 1,16,000 नेपाली कार्यरत छन्। यो घटनाले नेपाली समुदायको प्रतिष्ठामा आँच पुगेको छ। पछिल्लो समय नेपालीहरू लागु ओसार पसार र अवैध मदिरा उत्पादन तथा सेवन जस्ता गैरकानुनी गतिविधिमा संलग्न भएको पाउँदा कुवेतमा नेपाली कामदारको छविमा नकारात्मक असर परेको छ। नेपाली राजदूतावास तथा कुवेत स्थित गैरआवासीय नेपाली संघ एनआरएन समेत मदिरा सेवन, उत्पादन तथा बेचबिखन जस्ता गैरकानुनी कार्यमा नलाग्न सचेत गराएको छ। कुवेतका जेलरमा रहेका नेपाली मध्ये 50% भन्दा बढी रक्सी र लागु औषध सम्बन्धी मामिलामा परेको दूतावासले जनाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। 2 साता अघि मात्रै दिल्ली बजार कारागारबाट छुटेका प्रसाईले सोमबार पत्रकार सम्मेलन गर्दै राजनीतिक दल खोल्ने घोषणा गरेका हुन्। उनले आफूले अभियान मात्रै चलाउँदा कोठामा ताला लगाउने लगायतका अवरोध भएपछि आफू यो निष्कर्षमा पुगेको प्रसाईले बताएका छन्। म राजनीतिक चेत बोकेको सफल व्यवसायी हुँ। मेरा लागि अब मेरो परिवार र मभन्दा पनि नेपाल र नेपाली प्राथमिकतामा छन्। राजनीतिले बिगारेको यो सुधारका लागि राजनीतिमा संलग्न हुन हामी बाध्य भएका छौँ, प्रसाईको भनाइ छ। उनले केही समयमै दलको नाम घोषणा गर्ने बताएका छन्। म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली दलमा संलग्न हुने अठोट गरेका छौँ। मैले राजनीतिक शक्ति निर्माणका लागि दल गठन गर्ने निर्णय गरेको छु, प्रसाईले भनेका छन्। यस्तै उनले 2081 साल चैत 15 गते काठमाडौँमा राजावादीहरूले गरेको हिंसात्मक घटनाबारे पहिलोपटक बोलेका छन्। पत्रकार सम्मेलन आयोजना गर्दै उक्त दिनको घटनाबारे बताएका हुन्। उनले करिब 10 वर्षपछि आफूले पहिलोपटक सोही दिन गाडी चलाएको र आफूलाई मार्ने योजना बुनेको थाहा पाएपछि प्रहरीकै अगाडि पुगेको बताएका छन्। म गाडी लिएर प्रहरीकोमा गएँ, मार्ने योजना भए पनि एक दुईजनालाई भनेको हुन्छ भन्ने लागेर मैले पुलिसकै गुणभित्र छिर्नुपर्छ भनेर छिरे, प्रसाईले भनेका छन्। त्यसपछि मलाई एकजना डिएसपी साहबले आएर तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो, अब तपाईँ गएर कार्यक्रम सकेर निस्कनुहोस् भन्नुभयो। त्यसपछि आफू मञ्चमा पुगेर प्रहरी र आफ्ना समर्थकलाई संयमित हुन आग्रह गरेको प्रसाईको दावी छ। मैले मञ्चमा गएर प्रहरीसँग धक्कामुक्का नगर्नुहोस्, प्रहरीले पनि असुर ग्यास नहान्नुहोस् भने प्रसाईले भनेका छन्। त्यतिबेला एकजना सिभिलका प्रहरीले आफूलाई मार्ने योजना रहेको जानकारी गराएको र लगतै उपत्यका छाडेर भएको प्रसाईले बताएका छन्। साथै उनले उपत्यकामा कर्फ्यू लाग्दा काठमाडौँ उपत्यका छाडिसकेको पनि बताएका छन्। मलाई त्यतिबेलै प्रहरीका एकजना सिभिलका मान्छे आएर तपाईँलाई मार्ने योजना छ भनेपछि म त्यहाँबाट निस्किएँ। म कर्फ्यू लाग्दा काठमाडौँ उपत्यका छाडिसकेको थिएँ, प्रसाईले सो दिनको घटनाबारे भनेका छन्। मलाई इन्काउन्टर गर्ने आदेश रहेछ, किनभने यो देशमा मदन भण्डारी बाँचेको थियो भने अरूको चान्स आउँदैन थियो, त्यही भएर मदन भण्डारीलाई मारियो। त्यस्तै प्रसाईले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति गम्भीर आरोप लगाएका छन्। राजेन्द्र लिङ्गदेनले ब्याङ्क ठगी गरेर आफूलाई आरोप लगाएको बताउँदै आक्रोशित प्रसाईले पनि जीवनभरि विश्वास गर्ने छैन। प्रसाईले लिङ्गदेनलाई भारतबाट गाडी चोरेर झापा ल्याएर बेचेर खाएको गम्भीर आरोप लगाएका छन्। उनले राप्रपाका नेताहरू सरकारसँग मिलेर आफूलाई छुरी हानेको आरोप लगाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेकै कार्यकर्ता भएको भन्दै यस विषयमा धेरै छलफल गर्नु आवश्यक नरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको। उहाँले भन्नुभयो, म नेकपा एमालेकै कार्यकर्ता हुँ, म पनि आलोचनाभन्दा मुक्त छैन, कोही पनि छैन, यस विषयमा धेरै छलफल गर्नु आवश्यक छैन। राजतन्त्र र गणतन्त्र फरक व्यवस्था भएको भन्दै उहाँले अगाडि भन्नुभयो, राजा व्यक्ति हो, राष्ट्रपति एउटा पद हो, आवधिक हुन्छ, जोसुकै जनताको छोरा निर्वाचित भएर राष्ट्रपति बन्न सक्छ, उनीहरू कार्यकाल सकिएपछि आफ्नो काममा फर्कन सक्छन्। पूर्व राष्ट्रपति भण्डारीले पार्टीले कुनै भूमिका नदिए पनि आफू एमालेको संगठित सदस्य भएको बताउनु भएको छ। एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा भण्डारीले गरे पनि पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय एमाले गरिसकेको छ। पार्टी केन्द्रीय कमिटिको पछिल्लो निर्णयबारे आफूलाई औपचारिक जानकारी नभएको उहाँको दावी छ। 45 वर्ष भयो नेकपा एमालेको संगठित सदस्य भएको, विराटनगरमै मैले शपथ खाएको हुँ, मोरङ जिल्लामै। उहाँले भन्नुभयो, राष्ट्रपतिमा निर्वाचित हुँदा पार्टी सदस्य लिएको 35 वर्ष भएको थियो र मलाई पार्टीले निर्णय गरेर तपाईँ जानुपर्छ भनेर पठाएको हो। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफू पार्टीको राजनीतिमा फर्किएको उहाँले दोहोऱ्याउनु भयो। हिजो पनि म नेकपा एमाले भएर राष्ट्रपति निर्वाचित भएकी हुँ, पार्टीले निर्णय गरेर पठाएको र आज पनि म एमालेमै छु। उहाँले भन्नुभयो, कुनै कुरामा कसैले विवाद उठायो होला, पार्टीको औपचारिक कुरा के छ मलाई थाहा भएन, म केन्द्रमा छैन। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँगको भेटमा सामान्य छलफल भएको बताउनुभयो। उहाँ पनि मोरङकै हो, हामी पनि यहीँ जन्मे हुर्केको, भेटको कुरालाई त्यस्तो ठुलो हाउगुजीको रूपमा लिनुपर्ने म ठान्दिनँ। उहाँले भन्नुभयो, देशका समस्याबारे केन्द्रीय नेताहरूले छलफल गर्नु राम्रो कुरा हो। पूर्व राष्ट्रपति भण्डारीले तत्काल वाम एकताको बलियो आधार नदेखेको बताउनुभयो, तर असम्भव भने नभएको बताउनुभयो। सम्भावना नै छैन भनेर मैले भन्न पनि मिलेन, तर सम्भावना म यति बलियो देख्दा पनि देख्दिनँ, उहाँले भन्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत सुनिश्चित भएपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। कैलालीको अत्तरियामा पत्रकारहरूसँग कुराकानी गर्दै महासचिव पोखरेलले अहिले संविधान संशोधनको वातावरण नबनेको बताउँदै बहुमत पुग्ने भएपछि संविधान संशोधनको काम अगाडि बढ्ने बताउनु भएको छ। संविधान संशोधन जस्तो विषय एकैपटक प्रवेश गर्ने कुरा हुँदैन, यसलाई पनि वातावरण बनाउनुपर्छ, उहाँले भन्नुभयो। राष्ट्रिय सभामा सरकारमा रहेका प्रमुख दलहरूको बहुमत सुनिश्चित छैन। 5-6 महिनापछि राष्ट्रिय सभामा 19 सिट खाली हुन्छ। दुवै दल मिलेर सफलता प्राप्त गर्छौं, अनुकूलता निर्माण गर्छौं, त्यसपछि संविधान संशोधनको विषय प्रवेश गर्छौं। सरकार निर्माणका बेला नेपाली कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार नै सरकार अगाडि बढिरहेको उहाँको दाबी थियो। यस्तै उहाँले माओवादी केन्द्रलाई पूर्व राष्ट्रपतिलाई दलसँग नजोड्न सुझाव दिनुभएको छ। कैलालीमा पत्रकारहरूसँग कुराकानी गर्दै महासचिव पोखरेलले माओवादी केन्द्रले पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याएर गल्ती गरेको भन्दै सच्याउन सुझाव दिनुभएको छ। माओवादीले गरेको गल्ती हामी गर्दैनौँ, बरु सच्चिन आग्रह गर्छौँ, उहाँले भन्नुभयो। राष्ट्रकै अभिभावकीय भूमिकामा रहिसकेका व्यक्तिलाई पुनः प्रत्यक्ष रूपमा दलसँग जोड्ने अभ्यास उचित हुँदैन। उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा आउने सम्बन्धमा पार्टीले गरेको निर्णय संस्थागत भएको पनि बताउनुभयो। राष्ट्रपति जस्तो सर्वोच्च संवैधानिक पदमा पुगेपछि त्यो पदको गरिमा कायम राख्नुपर्ने आवश्यकता भएको उहाँको भनाइ छ। राष्ट्रपतिले दल पार्टीभन्दा माथि उठेर मुलुकको एकता, राष्ट्रियता र समग्र हितलाई प्रतिबिम्बित गर्ने भूमिका निर्वाह गर्नुपर्छ। त्यसैले पदबाट अवकाश पाएपछि पनि तिनै मूल्य र मर्यादालाई निरन्तरता दिनु जरुरी हुन्छ, उहाँले भन्नुभयो। एमाले भण्डारीको सदस्यता सम्बन्धी गरेको निर्णय लोकतन्त्रमा थिति बसाल्नका लागि भएको बताउनु भएको छ। 2 दिन नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाली सेनालाई 6वटा स्ट्राइकिङ भेहिकल उपहार दिनुभएको छ। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डा पुगेर उहाँले लाइट स्ट्राइकिङ भेहिकल दिनुभएको जङ्गी अड्डाका एक उच्च सैनिक अधिकारीका अनुसार सैन्य सामग्री हस्तान्तरण गर्न केही दिन अगाडि नै तयारी भएको थियो। विदेश सचिव आएको सन्दर्भमा उहाँ आफै जङ्गी अड्डामा पुगेर हस्तान्तरण गर्नुभएको हो। स्रोतका अनुसार ब्रिडिङ प्रयोजनका लागि 2वटा सैनिक कुकुर समेत उहाँले हस्तान्तरण गर्नुभएको छ। सोही अवसरमा विदेश सचिव मिश्रीले 6वटा सैनिक घोडा पनि दिएको ती अधिकारीको भनाइ छ। सोही अवसरमा मिश्रीले केही स्वास्थ्य सामग्रीहरू समेत हस्तान्तरण गर्नुभएको छ। सामग्री हस्तान्तरण गर्नुअघि जङ्गी अड्डामा प्रधान सेनापति अशोक राज सिग्देलसँग मिश्रीले भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा द्विपक्षीय हित र सैन्य सम्बन्धबारे कुराकानी भएको सैनिक स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो दिन आइतबार विदेश सचिव मिश्री काठमाडौँ आउनुभएको थियो। आइतबार उहाँले प्रधानमन्त्री ओली, राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको थियो। परराष्ट्र मन्त्री आरजु राणा देउवासँग पनि हिजै भेट गर्नुभएको थियो। मिश्रीले सोमबार पशुपतिनाथमा दर्शन गरेर दिउँसो 2:30 बजे स्वदेश फर्किनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले निजामती विधेयकमाथि छलफल अगाडि बढाउँदैछ। यो विधेयकमा 16 समूहमा 43 जना सांसदको संशोधन प्रस्ताव राखेका छन्। राष्ट्रिय सभामा रहेका एमालेका 5 जना सांसदले कुलिङ पिरियडको प्रावधान नै हटाउने गरी संशोधन प्रस्ताव गरेका छन्। यस्तो संशोधन प्रस्ताव गर्ने संशोधनकर्ता सांसदहरू हुन् गोपाल भट्टराई, इन्दिरा देवी गौतम, रुक्मिणी कोइराला, सुमित्रा विशी र सोनाम गेल्झेन शेर्पा। राष्ट्रपतिबाट मनोनित सांसद डाक्टर अन्जान साक्यले पनि निजामती सेवा विधेयकबाट कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान हटाउने प्रस्ताव राख्नु भएको छ। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका सांसदहरूले कुलिङ पिरियड 2 वर्ष नै राख्नुपर्ने भनेर संशोधन हालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले कुलिङ पिरियडको अवधि 3 वर्ष राख्नुपर्ने भनेर संशोधन हालेको छ। नेकपा एकीकृत समाजवादीका सांसदहरूले पनि कुलिङ पिरियडको प्रावधान प्रतिनिधि सभाबाट पारित भएर आएअनुसार 2 वर्ष राख्नुपर्ने वा त्योभन्दा बढी समय समेत राख्न सकिने बताउँदै आएको छ। अब यी सहितका दलहरूका संशोधन उप विधायन व्यवस्थापन समितिमै छलफल हुनेछ। सरकारी कर्मचारीलाई अवकाशपछि संवैधानिक, कूटनीतिक वा अन्य नियुक्तिका लागि केही समय रोक्ने वा नरोक्ने भन्ने सम्बन्धी कुलिङ पिरियड राख्नुपर्छ भन्नेमा अधिकांश दलहरू छन्। सरकारको नेतृत्वकर्ता दल एमाले भने कुलिङ पिरियड आवश्यक नरहेको तर्क गरेको छ। सरकारी कर्मचारीले अवकाशपछि संवैधानिक, कूटनीतिक वा अन्य नियुक्तिका लागि केही समय रोक्ने वा नरोक्ने भन्ने सम्बन्धी कुलिङ पिरियड राख्नुपर्छ भन्नेमा अधिकांश दलहरू छन्। सरकारको नेतृत्वकर्ता दल एमाले भने कुलिङ पिरियड आवश्यक नरहेको तर्क गरेको छ। विधान व्यवस्थापन समितिमा रहेका सांसदहरूको संख्या निहाल्दा कुलिङ पिरियड राख्नुपर्छ भन्ने सांसदहरू प्रष्ट बहुमतमा रहेका छन्।
विधायन समितिमा हाल 15 जना सदस्य रहेका छन्। कंग्रेसबाट 4 जना आनन्द प्रसाद ढुङ्गाना, कृष्ण प्रसाद सिटौला, कृष्णबहादुर रोकाय र विष्णुदेवी पुडासैनी सदस्य रहनुभएको छ। नेकपा एमालेबाट 2 जना रहनुभएको छ। एकजना तुलसी कुमारी दाहाल समितिको सभापति रहनुभएको छ। अर्का सांसद गोपाल भट्टराई सदस्य रहनुभएको छ। राष्ट्रपतिबाट मनोनित सांसद डाक्टर अन्जन शाक्य यही समितिको सदस्य रहनुभएको छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रबाट 5 जना सांसद रहनुभएको छ। विधायन समितिमा रहनुभएका माओवादी सांसदहरूमा गंगा कुमारी बेलवासी, झक्कु प्रसाद सुवेदी, तारामान स्वार, राधेश्याम पासवान र सुरेश कुमार आले मगर रहनुभएको छ। नेकपा एकीकृत समाजवादीबाट 2 जना जयन्ती देवी राई र विदुराम भूषाल रहनुभएको छ। जनता समाजवादी पार्टी नेपालबाट एकजना मृगेन्द्र कुमार सिंह यादव रहनुभएको छ। विधान समितिमा रहेका यी 15 जना मध्ये एमालेका 2 र राष्ट्रपतिबाट मनोनित सांसद डाक्टर शाक्य कुलिङ पिरियडको प्रावधान निजामती सेवा विधेयकबाट हटाउनु पर्ने पक्षमा रहनुभएको छ। डाक्टर शाक्यले निजामती सेवा विधेयकमा नभएर अन्य ऐनमा यो प्रावधान राख्न सकिने मत समेत प्रकट गर्नुभएको छ। उहाँका अनुसार कुलिङ अफ पिरियडको प्रावधान निजामती सेवा ऐनमा नराखेर स्वार्थको द्वन्द्व व्यवस्थापनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा राख्न सकिन्छ। विधायन व्यवस्थापन समितिका बाँकी 12 जना सदस्यहरू भने निजामती सेवा विधेयककै कुलिङ अफ पिरियडको प्रावधान राख्नुपर्ने पक्षमा रहनुभएको छ। नेकपा एमालेका सांसद गोपाल भट्टराईले स्वास्थ्य सेवाका कर्मचारीहरूका मागहरू समेत संघीय निजामती विधेयकमा समेटेर लैजानुपर्ने माग गर्नुभएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सोमबार बसेको बैठकमा संघीय निजामती सेवा विधेयकमाथि सैद्धान्तिक छलफलमा बोल्दै उहाँले यस्तो माग राख्नुभएको हो। उहाँले विधेयकमा साना तथा निजामती सेवा बाहिरका कर्मचारीलाई पनि समेटेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले विधेयकले संघीयता कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने उद्देश्य बोकेको उल्लेख गर्दै दफावार छलफल मार्फत विधेयकलाई थप समृद्ध बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले कुलिङ अफ पिरियडबारे थप छलफल आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विद्रोही हमास समूहले बन्धक बनाएका विपिन जोशीको सुरक्षित र शीघ्र रिहाईको लागि हरसम्भव पहलमा जुटिरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै प्रधानमन्त्री ओलीले जोशीको शीघ्र रिहाईको पहल गर्नु सरकारको जिम्मेवारी रहेकाले हरसम्भव पहल गरिरहेको बताउनुभयो। सरकार विपिनको सुरक्षालाई प्राथमिकता दिँदै हरसम्भव पहलमा जुटिरहेको छ। विपिनको सुरक्षित र शीघ्र रिहाई सुनिश्चित गर्न परराष्ट्र मन्त्रालयले खाडी क्षेत्रका दूतावास मार्फत निरन्तर संवाद गरिरहेको छ, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकार विपिनका परिवारको साथमा रहेको भन्दै ढाडस दिनुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले इजरायलमा सहयोग गरिरहेका नेपाली र स्थानीय नागरिक, पत्रकार, सुरक्षाकर्मी र सामाजिक अभियन्तालाई प्रधानमन्त्री ओलीले धन्यवाद दिनुभएको छ। परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवाले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि राष्ट्रिय एजेन्डाका रूपमा कानुन बनाउन आवश्यक रहेको बताउनु भएको छ। हिन्दकोश हिमालय क्षेत्रका देशका सांसदहरूको सम्मेलनलाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तन कुनै भूगोल र सीमामा नचिन्ने सीमाविहीन र मानव सभ्यताको सङ्कट भएकाले यस समस्याको समाधानका लागि सबै देशको सामूहिक सहकार्य आवश्यक रहेको बताउनु भएको छ। जलवायु परिवर्तनको समस्या मानव सभ्यताको खिलाफको साझा समस्या भएको बताउँदै यसले कुनै देश, भूगोल, राजनैतिक दललाई नचिन्ने उहाँले सम्बोधनका क्रममा बताउनु भएको छ। जलवायु सङ्कट अब भविष्यको पूर्वानुमान मात्र नभएर दैनिक अनुभूत गर्ने वास्तविकता बनेको जिकिर समेत गर्नुभयो। सबैले राष्ट्रिय एजेन्डाका रूपमा कानुन बनाउन, स्रोत साधन परिचालन गर्न र सरकारलाई जवाबदेही बनाउन भूमिका खेल्नुपर्ने आवश्यकता रहेको औँलाउनुभयो। उहाँले जलवायु, जैविक विविधताको क्षय, स्वच्छ हावामा ह्रास र अन्य वातावरणीय समस्यामा केवल सरकारको मात्र प्रयास पर्याप्त नहुने बताउनुभयो। नेपाली कंग्रेसको भातृ संस्था तरुण दलले पाँचौं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। आगामी मङ्सिरको 26 देखि 28 गतेसम्म महाधिवेशन गर्ने गरी तरुण दलले कार्यतालिका बनाएको हो। मङ्सिर 10 गतेभित्र 7 प्रदेश, कार्तिक मसान्तभित्र जिल्ला, कार्तिक 20 गतेसम्म प्रदेशसभा निर्वाचन क्षेत्र र सङ्घीय निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न सक्ने गरी तरुण दलले अध्यक्ष विधान गुरुङले तालिका तल्लो तहमा पठाउनु भएको छ। महाधिवेशनका लागि भाद्र 15 गतेभित्र दलको पूर्ण सदस्यता वितरण र पालिका अधिवेशन हुने तरुण दलले जनाएको छ। यही महिनाको मसान्तसम्म सदस्यता स्वीकृत गर्ने र क्षेत्रीय तथा जिल्ला अधिवेशन प्रतिनिधि अनुमोदन गरिसक्ने कार्यतालिका बनाइएको छ। 2073 सालपछि तरुण दलले अधिवेशन गर्न सकेको छैन। हाल तदर्थ समितिमा संस्था सञ्चालित छ। राष्ट्रपति रामचन्द्र पौडेलले 2 अर्बभन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याएको नेपालको जैविक विविधता सङ्कटमा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा हिन्दुकुश हिमालय संसदीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले अहिले नेपालसहित हिन्दुकुश हिमालय देशहरू सङ्कटको अवस्थामा रहेको भन्दै सबै मिलेर यसलाई पार लगाउनु पर्ने बताउनुभयो। हामी सबै सङ्कटमा छौँ, यसलाई सबैले मिलेर पार गर्नुपर्छ। उहाँले भन्नुभयो, जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण अब केवल वैज्ञानिक प्रतिवेदनमा सीमित नभई हाम्रो दैनिक जीवनको कठोर यथार्थ बनेका छन्।
सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचनको समयमा धाँधली भएको वा अनियमितता भएको छ भने तत्कालीन समयमै प्रतिवाद वा अस्वीकार हुनुपर्ने व्याख्या गरेको छ। तत्कालीन प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी र मनोज कुमार शर्माको संवैधानिक इजलासले 2079 मङ्सिरमा भएको निर्वाचन सम्बन्धी एक विवादमा व्याख्या गर्दै यस्तो टिप्पणी गरेको हो। धनुषाको क्षेत्र नम्बर 1 का उम्मेद्वार सुकेश्वर यादवले दायर गरेको रिट खारेज गर्दै सर्वोच्चले पूर्ण पाठमा यस्तो व्याख्या गरेको छ। जसपाका यादव नेपाली कङ्ग्रेसका सञ्जय कुमार महतोसँग पराजित हुनुभएको थियो। महतोले 10,955 र यादवले 10,949 मत ल्याउनु भएको थियो। यादव 6 मतले पराजित हुनुभएको थियो। सर्वोच्चको पूर्णपाठसँगै महतोले नै मान्यता पाउनु भएको छ। झिनो अन्तरले पराजित भएपछि उहाँ सर्वोच्च अदालत जानुभएको थियो। संवैधानिक इजलासले 2 जेठ 2081मा रिट खारेज हुने फैसला सुनाएको थियो। यादव स्वयंले सहमति जनाई सही छाप समेत गरेको निर्णय बमोजिम भएको मतगणना कार्यलाई पछि मत परिणाम आफू अनुकूल नभएपछि अस्वीकार गर्ने कार्य विबन्धको सिद्धान्त अनुकूल देखिएन। यस्तो आचरण न्यायिक दृष्टिकोणबाट विवेकसम्मत युक्तिसंगत मान्न सकिँदैन। फैसलाको पूर्णपाठमा भनिएको छ, एकपटक सहमति जनाएको निर्णयलाई व्यक्तिगत स्वार्थका आधारमा परिवर्तन गर्ने प्रवृत्तिलाई कलुषित मान्नुपर्ने हुन्छ। अत दोहोऱ्याई मतगणना गरी पाऊँ भन्ने निवेदन दाबी पुग्न सक्ने देखिएन। मतगणनाको कार्य कानुन विपरीत रहेको भन्ने नदेखिएको, निवेदक समेत उपस्थित भएको सर्वदलीय सर्वपक्षीय छलफलमा भएको सहमति अनुसार नै मतगणनाको कार्य भएको पूर्णपाठमा उल्लेख छ। करिब 2.5 वर्ष अघि महामारीको रूप लिएको लम्की स्किन रोग अहिले फेरि तीव्र बनेको छ। साउन 26सम्म पशु सेवा विभागको विवरण अनुसार लम्की स्किन रोग 33 जिल्लामा फैलिसकेको छ। 31,664 पशु रोगबाट प्रभावित भएकोमा 1,000 पशु मरेका छन्। झापाको मेचीनगरको केही ठाउँमा देखिएको लम्पी अहिले तीव्र रूपमा फैलिएको छ। सुदूरपश्चिम बाहेक सबै प्रदेशमा रोग फैलिसकेको छ। विभागका एक अधिकारीको भनाइ छ, तत्काल नियन्त्रणमा नआए फेरि विगतकै जस्तो भयावह हुने अवस्था देखिन्छ। लम्की रोग संक्रामक रोग हो। यो रोग गर्मीयाममा तीव्र रूपमा फैलिन्छ। लामखुट्टे, झिँगा, किर्ना, भुसुना लगायतको टोकाइबाट यो रोग सर्ने विभागले जनाएको छ। संक्रमित पशु एक स्थानबाट अर्को स्थानबाट अन्यन्त्र लैजाँदा संक्रमित पशुसँग प्रत्यक्ष सम्पर्कमा आएका अन्य पशुमा समेत तत्काल सर्छ। यही कारण पनि संक्रमण बढेको जानकारहरू बताउँछन्। तीव्र रूपमा फैलिने लम्पी देखिनु भनेको गम्भीर हुनुपर्छ। तत्काल नियन्त्रणमा नआए यसले फेरि महामारीका रूप लिने सम्भावना हुन्छ। नेपाल पशु चिकित्सक परिषदका उपाध्यक्ष मनोज कुमार साईले भन्नुभयो, 1.5 वर्षको तथ्याङ्कले एउटा पशुमा रोग संक्रमण भए 49,135 रुपियाँ नोक्सान हुने देखाएको छ। 31,000 भन्दा बढीमा संक्रमणले अर्बौं रुपियाँको नोक्सान हुन्छ। परिषदले गरेको अध्ययन अनुसार वैज्ञानिक तथ्यका आधारमा अनुमानित 20% पशुमा रोग सर्ने दर, मृत्युदर 3.8% र एउटा पशुबाट न्यूनतम 49,135 रुपियाँ नोक्सानी हुने देखिन्छ। सोही फर्मुलाका अनुसार संक्रमित 31,364 संक्रमित पशुबाट 1 अर्ब 54 करोड नोक्सान हुने परिषदको अनुमान छ। अहिले समस्या देखिनुको मुख्य चुनौती संरचना हो। औपचारिक रूपमा सही तथ्याङ्क कहीँबाट आउँदैन। कुन स्थानीय तहमा कुन रोग छ सङ्घलाई जानकारी नै हुँदैन। धेरै समस्या आएपछि मात्रै बाहिर आउने गरेको छ। उहाँले भन्नुभयो, मुख्य समस्या समन्वय नै हो। पशु सेवा विभागले रेकर्ड राख्ने काम मात्रै गरेको छ। सबैभन्दा धेरै कोशीमा रोग फैलिएको छ। कोशीको ओखलढुङ्गा र सोलुखुम्बु बाहेक सबै जिल्लामा लम्पी फैलिएको छ। 24,861 पशुमा देखिएको छ भने यसमा 769 पशु मरेका छन्। दोस्रोमा मधेस प्रभावित बनेको छ। मधेसका सबै जिल्लामा रोग फैलिएको छ। यसबाट 4,694 पशु प्रभावित भएका छन् भने 179 पशु मरेको विभागको तथ्याङ्क छ। गण्डकीको गोर्खा र नवलपरासी जिल्लामा 61 पशुमा देखिएको छ भने 4वटा पशु मरेका छन्। यस्तै सुदूरपश्चिममा पनि रोग पुष्टि भइ नसकेको विभागले जनाएको छ। लुम्बिनीका 5 जिल्ला नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची र रोल्पामा लम्पी संक्रमण देखिएको छ। यी जिल्लामा 142 पशुमा लम्पी देखिएको छ भने 6वटा पशु मरेका छन्। कर्णालीको रुकुम पश्चिममा 8वटा पशुमा रोग देखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले कर्मचारी सरुवा प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन संघीय निजामती सेवा विधेयक महत्त्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सोमबारको बैठकमा बोल्दै मन्त्री नेउपानेले मनसुनका आधारमा हुने सरुवा प्रक्रियालाई रोक्ने उद्देश्य विधेयकले पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। अब कर्मचारीको मनसुनका आधारमा सरुवा हुने प्रणालीलाई रोक्न यो विधेयक महत्त्वपूर्ण हुन्छ। अनुमानको आधारमा सरुवा हुने कुरालाई व्यवस्थित गर्नुपर्छ उहाँले भन्नुभयो। सरुवा बढुवा प्रणालीलाई व्यवस्थित र अनुमान योग्य हुने गरी विधेयकलाई समृद्ध बनाउन उहाँले आग्रह गर्नुभयो। उहाँले सेवा प्रवाहलाई प्रभावकारी र पारदर्शी बनाउन तथा संघीयता कार्यान्वयनका लागि विधेयक महत्त्वपूर्ण हुने बताउनु भएको छ। सेवा प्रवाहलाई प्रभावकारी र पारदर्शी हुने कुरामा हामीले सोच्न आवश्यक छ। खास गरी यसको उद्देश्य संघीयतालाई कार्यान्वयन गर्नका लागि महत्त्वपूर्ण हुनेछ उहाँले भन्नुभयो।
नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले दोहोरो चरित्र देखाउने मधेसवादी राजनीतिक दलहरूका कारण नै मधेसले सोचे जति अधिकार प्राप्त गर्न नसकेको टिप्पणी गर्नुभएको छ। यही साता लोकतान्त्रिक समाजवादी पार्टी त्यागेर सद्भावनामा फर्किनुभएका झाले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै मधेसको राजनीतिक मुद्दा खरो रूपमा बोक्ने राजनीतिक दलहरू कम रहेको बताउनुभयो। मधेसमा जय मधेस भन्ने र काठमाडौँमा सङ्घीय अभिवादन भन्ने राजनीतिक दलका नेताहरू भएकाले मधेस अधिकारहरूबाट सङ्कुचित हुनु परेको उहाँको तर्क छ। यहाँ कस्ता पार्टी छन् कि मधेसमा जय मधेस पनि बोल्छन्, काठमाडौँमा सङ्घीय अभिवादन भन्छन्। उहाँले भन्नुभयो, प्रधानमन्त्रीसँग के भन्छ गएर उनको खुट्टा पुछ्छन् अनि मधेसमा गएर के भन्छन्, आँप झर्यो केपी ओलीले भन्छन्। त्यस्तो डबल स्ट्यान्डर्ड ट्रिपल स्ट्यान्डर्ड पार्टीहरूलाई तपाईँ देख्न सक्नुहुन्छ। काठमाडौँमा आएर प्रधानमन्त्रीको पूजा गर्ने र मधेसमा गएर मधेसलाई सखा पारे भन्ने राजनैतिक दलका नेताहरूको दोहोरो चरित्र मधेसका जनताले बुझ्नुपर्ने बताउनुभयो। मधेस र मधेसवादीका निम्ति सिंहदरबारदेखि बानेश्वरसम्मको संसद भवनसम्म, संसद भवनदेखि विदेशी समुदायसम्म, विदेशी समुदायदेखि बालुवाटार प्रधानमन्त्रीको अगाडि आँखामा आँखा जुदाएर बोल्दासम्म र त्यहाँदेखि जनतासम्म एउटै कुरा बोल्ने प्रविधि मधेसी नेतामा नरहेको उहाँले बताउनुभयो। त्यसका लागि आफू आगामी निर्वाचनमा परीक्षण हुन तयार रहेको उहाँको भनाइ छ। आफूहरू अन्तत ब्यालेटको राजनीतिमै जाने बताउनुभयो। टेस्ट त हरेक 5-5 वर्षमा हुन्छ नि नेताको, फेरि अर्को चुनाव होला, त्यो टेस्ट त फेरि पनि देखिन्छ। हामी कुनै अन्डरग्राउन्ड हुने पार्टी होइन, उहाँले भन्नुभयो। हामी त फाइनल्ली ब्यालेटको राजनीतिमै जाने हो। निर्वाचन आउन अझै 2 वर्ष बाँकी रहेकाले यसबीचमा सद्भावना पार्टीले जनस्तरसम्म पुर्याइने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी निर्णयको विवरण पठाएको छ। प्राधिकरण र उद्योगी व्यवसाय बीच डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवादमा आयोगले गत असार 29 गते नै पत्र पठाएर छानबिनका लागि विवरण माग गरेको थियो। आयोगले माग गरे अनुसारको विवरण प्राधिकरणले पठाइसकेको प्राधिकरणले जानकारी दिएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले अख्तियारले माग गरे बमोजिम प्राधिकरणले कागजात पठाइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले अख्तियारले माग गरे अनुसारको विवरण पठाइसकेका छौँ। अब अख्तियारले के निर्देशन दिन्छ, प्राधिकरणको प्रशासकीय पुनरावलोकन समितिले त्यही कुरा अगाडि बढाउँछ। कार्यकारी निर्देशक शाक्यले प्रशासकीय पुनरावलोकन समितिमा बसेर कोही पनि प्राधिकरणका कर्मचारी डरले कामै गर्न नमानेको बताउनुभयो। निर्णय गर्दा भोलि अख्तियार लाग्ने डरले कोही समितिमा बसेर काम गर्न मानेका छैनन्। उहाँले भन्नुभयो, अख्तियारले अर्को निर्देशन दिएर नरोकेसम्म हामी काम गरिरहन्छौँ। बुढानीलकण्ठ नगरपालिका 7 स्पेशल चोक स्थित सडकमा मोटरसाइकल र स्कुटर ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बागमती प्रदेश 02 041 प 6819 नम्बरको स्कुटर र प्रदेश 3 02 002 प 572 नम्बरको मोटरसाइकल आइतबार राति 1:45 बजीतिर ठोकिएको थियो। दुर्घटनामा सिराको जन्दह घर भएका करिब 29 वर्षीय भोला थापा र अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको छ। उनीहरूलाई शिक्षण अस्पताल पुर्याइएकोमा चिकित्सकले राति 2:15 बजे मृत घोषणा गरेको प्रहरी प्रभाग बुढानीलकण्ठले जनाएको छ। उनीहरूका आफन्त सम्पर्कमा आएका छैनन्। एकजनाको शनाखत समेत नभएकाले आफन्तको खोजी भइरहेको प्रहरी प्रभाग बुढानीलकण्ठले जनाएको छ। दुर्घटनामा गोर्खा आरुपोखरी घर भई बुढानीलकण्ठ 8 भङ्गाल बस्ने 24 वर्षीय एरिक परियार, नामथर र वतन नखुलेका 28-30 वर्षका पुरुष र 30देखि अनुमानित उमेर 30देखि 32 वर्षका पुरुष घाइते छन्। पहिचान नभएका 2 जना पुरुषको अवस्था गम्भीर रहेको छ। उनीहरूको उपचार भइरहेको र आफन्तको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाल टेलिकमले ल्यान्डलाइन र मोबाइल फोनमा अनावश्यक रूपमा बजाउने रिङ ब्याक टोन बन्द गर्न माग गर्दै सर्वोच्च अदालतमा सोमबार रिट दर्ता भएको छ। अधिवक्ता विमल पोखरेलले उक्त रिट दर्ता गराउनु भएको नेपाल टेलिकम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई विपक्षी बनाइएको छ। साउन 19 गते सर्वोच्च अदालतमा पेश गरिएको रिटलाई रजिस्ट्रार मानबहादुर कार्कीले साउन 21 गते दरपेट गरिदिनु भएको थियो। दरपेट बदरको माग गर्दै इजलासमा दिएको निवेदनमाथि आइतबार सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले निवेदनमा उठाइएको विषय सार्वजनिक सरोकारको रहेको देखिएको, रिङ ब्याक टोन बजाउने गरेको र त्यसबापत शुल्क लिने नगरिएको बताएको देखिएको हुनाले अदालतका रजिस्ट्रारबाट मिति 2082 साउन 21 गते भएको दरपीठ आदेश बदर गरी रिट निवेदन दर्ता गर्न आदेश गरिएको छ। रिटमा अधिवक्ता विमल पोखरेलले नेपाल टेलिकमले बारम्बार बजाइरहने अनावश्यक रिङ ब्याक टोनका कारण नेपाल टेलिकमको सिम प्रयोग गर्ने उपभोक्ताहरू अन्य निजी दूरसञ्चारको सेवा लिन वाट्सएप, म्यासेन्जर, भाइबर जस्ता विदेशी कम्पनीको सेवा लिन बाध्य भएको बताउँदै विदेशी सेवा प्रदायकहरू नेपालमा दर्ता नभएको हुनाले देशको राजस्वमा समेत धेरै ठूलो घाटा लागिरहेको, सस्तो र गुणस्तरीय सेवा प्रवाह गर्नुपर्नेमा उपभोक्तालाई हैरानी दिने, इच्छा विपरीत रिङ ब्याक टोन सुन्न बाध्य पार्ने, मानसिक रूपमा तनाव सिर्जना हुने काम गरिरहेको छ। यस्तै विभिन्न चाडपर्व, मेला, महोत्सव, दिवस आदि अवसरमा बजाइने रिङब्याक टोन बजाउन तत्काल बन्द गर्न परमादेश लगायत जो चाहिने आदेश जारी गर्न माग गरिएको छ। सुनको भाउ तोलामा 800 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार सुनको भाउ प्रति तोला 1,96,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,95,500 रुपियाँमा कारोबार भएको थियो। यसअघि साउन 19 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,79,400 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ प्रति तोला 5 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2310 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 2315 रुपियाँ कायम भएको हो। चाँदीको भाउ प्रति तोला 2350 रुपियाँसम्म पुगेको रेकर्ड छ। सर्वोत्तम सिमेन्टको नाफा 6.7 गुणा बढेको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार खुद नाफा 1 अर्ब 45 लाख रुपियाँ रहेको छ। अघिल्लो आर्थिक वर्ष यसै अवधिमा यस्तो नाफा 14 करोड 93 लाख रुपियाँ रहेको थियो। बिक्री आम्दानी बढेसँगै कम्पनीको नाफा बढेको। अघिल्लो आर्थिक वर्ष बिक्री आम्दानी 6 अर्ब 37 करोड रुपियाँ रहेकोमा गत आर्थिक वर्ष 9 अर्ब 55 करोडको छ। कम्पनीले भारतमा पनि सिमेन्ट निर्यात गर्दै आएको छ। 4 अर्ब 95 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ, जसमा संस्थापक समूहको सेयर हिस्सा 87.10% रहेको छ भने सर्वसाधारण समूहको 12.90% रहेको छ। वार्षिक प्रति सेयर आम्दानी 20 रुपियाँ 19 पैसा छ। पहिलोपटक बुक बाइन्डिङ पद्धतिबाट यस कम्पनीले प्रति किता 360 रुपियाँ 90 पैसाका दरले सर्वसाधारणलाई आइपिओ जारी गरेको थियो। हाल यस कम्पनीको सेयर मूल्य 915 रुपियाँ हाराहारी छ। प्रति सेयर नेटवर्थ 202 रुपियाँ छ भने प्रति सेयर कुल सम्पत्ति मूल्य 301 रुपियाँ रहेको छ। सहायक कम्पनी पर्साको शुभश्री जगदम्बा सिमेन्ट, रूपन्देहीको जगदम्बा सिमेन्ट इन्डस्ट्रिज र झापामा सर्वोत्तम सिमेन्ट इस्ट प्राइललाई सञ्चालनमा ल्याई उत्पादन तथा बिक्री वितरण सुरु गरिएको कम्पनीले जनाएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालयका कर्मचारीको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित सहरी विकास मन्त्री सिंह र सचिव गोपाल प्रसाद सिग्देल बीचको कार्यसम्पादन सम्झौताका क्रममा उहाँले कर्मचारीले काम गर्नमा ढिला सुस्ती गर्ने गरेको बताउनुभयो। संस्थापन स्वामित्व लिएर कर्मचारीले काम नगरिदिँदा धेरैजसो काममा ढिला सुस्ती हुने गरेको बताउनुभयो। ऐन नियम कानुन नियमावली अनुसार गर्नुपर्ने निर्णय पनि कर्मचारीले समयमै नगरिदिने गरेको उहाँको भनाइ छ। कर्मचारीकै कारण कतिपय कामहरू 3 वर्षमा सक्नु परेमा 6 वर्ष लाग्ने, 2 वर्षमा हुने काम 4 वर्षमा समेत नहुने गरेको उहाँले बताउनुभयो। कानुन अनुसार गर्नुपर्नेमा काममा ढिला सुस्ती गर्ने, आलटाल गर्ने काम नगर्न कर्मचारीलाई निर्देशन समेत दिनुभयो। नेपाल राष्ट्र ब्याङ्कले चाँदी आयातमा डलर सतहीको सीमा बढाएको छ। राष्ट्र ब्याङ्कले अब प्रति पटक 5 लाख डलर साट्न पाउने गरी नयाँ व्यवस्था गरेको छ। संशोधित व्यवस्था अनुसार सुनचाँदी व्यवसाय गर्ने उद्योगले चाँदीको गरगहना, कलात्मक वस्तु, भाँडाकुँडा आदि बनाउन औद्योगिक कच्चा पदार्थको रूपमा आफ्नै प्रयोजनका लागि चाँदी आयात गर्दा प्रति पटक अमेरिकी डलर 5 लाख वा सो बराबरको अन्य विदेशी मुद्राको सीमासम्म सटही सुविधा प्रदान गर्न सकिनेछ। अन्य सुनचाँदी व्यवसायीले चाँदी आयात गर्दा प्रतिपटक अमेरिकी डलर 1 लाख वा सो बराबरको अन्य परिवर्तनीय विदेशी मुद्राको सीमासम्म सटही सुविधा लिन सक्नेछन्। तर चाँदीको गरगहना, कलात्मक वस्तु आदि निकासी गर्ने चाँदी व्यवसायीलाई सटही सुविधा प्रदान गर्न राष्ट्र ब्याङ्कले शर्त तोकेको छ। उनीहरूले निकासी आदेश पुष्टि हुने अग्रिम भुक्तानी वा प्रतीत पत्र वा विदेशबाट खरिद आदेश पेश गर्नुपर्नेछ। सटही सुविधा दिने सम्बन्धित वाणिज्य ब्याङ्कले प्रत्येक पटक सटही सुविधा प्रदान गर्दा सो पूर्व सटही सुविधा प्रदान भएको भए सो अन्तर्गत चाँदी आयात भई तोकिए बमोजिम निर्यात भए नभएको पनि यकिन गर्नुपर्छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरले नेपालले जलवायु परिवर्तनको दुःखद अनुभव बेहोरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा हिन्दुकुश हिमालय संसदीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हालै रसुवा जिल्लामा ठूलो बाढी पहिरोबाट धेरैले ज्यान गुमाउनुका साथै अर्बौं नोक्सानी भएको बताउनुभयो। तराई मधेसमा लामो समय वर्षा नहुँदा खानेपानीको समस्या हुनुका साथै किसानले धान रोप्न नपाएको बताउनुभयो। समयमा किसानले खेत रोप्न नपाउँदा आउँदा दिनमा खाद्य सुरक्षामा समस्या आउने अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। जलवायु परिवर्तनबाट महिला, बालबालिका र विपन्न समुदाय सबैभन्दा बढी पीडित रहेको बताउनुभयो। जलवायु वित्तमा समान र सहज पहुँच सुनिश्चित गर्न माग गर्नुभयो। नेपालमा जैविक विविधताको क्षेत्रमा ठूलो लगानी भएको बताउनुभयो। न्यून कार्बन उत्सर्जन गर्दा गर्दै पनि नेपालले जलवायु परिवर्तनको गहिरो असर भोग्नु परेको बताउनुभयो।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम देवी थापाले जलवायु परिवर्तनको असरले मुलुकको अर्थतन्त्र र वातावरणमा नकारात्मक प्रभाव परिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा हिन्दूकुश हिमालय संसदीय बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 21औं शताब्दीमा जलवायु परिवर्तनका कारणले मानव सभ्यता र समस्त पृथ्वीका प्राकृतिक स्रोतमाथि दुष्प्रभाव परिरहेको जिकिर गर्नुभयो। जलवायु परिवर्तन मानव जातिको अस्तित्वका लागि ठूलो सङ्कट बनेको जिकिर गर्नुभयो। आजको विश्वमा कुनै न कुनै मात्रामा जलवायु परिवर्तनका असर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भोगिरहेको बताउनुभयो। जलवायु परिवर्तनले पार्ने विभिन्न खाले साना तथा ठूला जोखिमका सामना गर्नका लागि सरकार र अन्तर्राष्ट्रिय समुदायले विभिन्न प्रयासहरू गरिरहेको भए पनि पर्याप्त नभएको जिकिर गर्नुभयो। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजको आफ्नो तेस्रो खेलमा नेपालले लगातार तेस्रो हार बेहोर्यो। सोमबार भएको खेलमा मेलबर्न स्टार्स एकाडेमीले नेपाललाई 31 रनले पराजित गरेको हो। मेलबर्न स्टार्स एकाडेमीले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 144 रन मात्र बनाउन सक्यो। नेपालका लागि ओपनर आसिफ शेखले अर्धशतक बनाए पनि जितका लागि पर्याप्त भएन। उनले 49 बल खेल्दै 3 चौका र 1 छक्काको मद्दतमा सर्वाधिक 53 रन बनाए। कप्तान रोहित पौडेलले 33 र कुशल भुर्तेलले 25 रन जोडे। नेपालका लागि ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले 30 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। आक्रामक ब्याटिङ गरेका कुशल भुर्तेल 13 बलमा 4 चौकाको मद्दतमा 25 रन बनाएर तेस्रो ओभरमा आउट भए। लगतै भीम सार्की व्यक्तिगत 1 रनमा आउट हुँदा नेपाल 4 ओभरमा 32 रन बनाएर 2 विकेट गएको अवस्थामा थियो। त्यसपछि ओपनर आसिफ र कप्तान रोहित पौडेलले तेस्रो विकेटका लागि 87 रनको साझेदारी गर्दै नेपालको इनिङ अगाडि बढाएका थिए। रोहित र आसिफ लगातार आउट भएपछि नेपाललाई धक्का लागेको हो। रोहित 16औं ओभरमा 33 रन बनाएर आउट भए। 31 बल खेलेका उनले 3 चौका प्रहार गरे। त्यसपछि क्रिजमा आएका नेपाली खेलाडी लगातार विकेट गुमाए। कुशल मल्ल 11, दिपेन्द्र सिंह 1 रनमा आउट भए। मेलबर्न स्टार्स एकाडेमीका लागि अस्टिन एलेक्जार्क र वारेनले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मेलबर्नले 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। नेपालका लागि सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र साहब आलमले 1-1 विकेट लिए। यस्तै 2 खेलाडी रन आउट भएका थिए। नेपालले पहिलो खेलमा एन्टी स्ट्राइकर र दोस्रो खेलमा बङ्गलादेश एसँग पराजित भएको थियो। नेपालले अब होबार्ट हेरिकेन्स, मेलबर्न रेनेगेड्स र पाकिस्तान साइन्ससँग खेल्नेछ। गायिका एलिना चौहान साङ्गीतिक प्रस्तुतिको सिलसिलामा यति बेला अमेरिकाको न्युयोर्कमा छिन्। अब हाँस्छ अमेरिका कार्यक्रम अन्तर्गत एलिनासहित प्रताप दास, बद्री पङ्गेनी र कला लम्सालले न्युयोर्कमा प्रस्तुति दिएका थिए। अमेरिकामा पहिलो प्रस्तुति दिएपछि मुस्कानसहित एलिनाले क्याप्सनमा लेखेकी छन्, अब तिमीले हाँस्न सुरु गर्यौ। उनको यो स्ट्याटसको गम्भीर अर्थ लुकेको देखिन्छ। अमेरिका लाग्नु अघि एलिना नेपालमा निजी जीवनको कारण चर्चामा थिइन्। अमेरिका जानुलाई उनले सपनाको रूपमा लिएकी थिइन्। न्युयोर्कमा पहिलो प्रस्तुतिसँगै उनले अब आफू हाँस्न थालेको बताएकी छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्य गर्नका लागि युक्रेनले रुसको शर्त मान्नुपर्ने बताएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग भेटको पूर्व सन्ध्यामा ट्रम्पले युद्ध अन्त्य गरेर शान्ति सम्झौता गर्न युक्रेन नेटोमा सामेल हुन नपाउने शर्त अगाडि सारेका हुन्। ट्रम्पले भनेका छन्, यदि उनी जेलेन्स्की चाहन्छन् भने तुरुन्तै रुससँगको युद्ध अन्त्य गर्न सक्छन्। व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग भेट्नु केही घण्टा अघि ट्रम्पले क्रिमिया प्रायद्वीप पनि युक्रेनले फिर्ता नपाउने बताएको बीबीसीले जनाएको छ। मस्कोले 2014मा क्रिमिया कब्जा गरेको थियो। पछिल्लो पटक सन् 2022 देखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको शिखर बैठकपछि जेलेन्स्कीलाई अमेरिका बोलाएका ट्रम्पले युक्रेनलाई नेटोमा सामेल नहुने शर्त र क्रिमिया छाड्न सुझाएका हुन्। युक्रेनले अहिलेसम्म यी दुवै शर्त मान्न नसकिने बताउँदै आएको छ। नेटोमा सामेल हुने कुरा आफ्नो सार्वभौमिक अधिकारको निर्णय बताउँदै आएको युक्रेनलाई ट्रम्पले अगाडि सारेका शर्त मन्जुर हुने नहुनेमा आशंका छ। अलास्कामा भएको पुटिनसँगको शिखर वार्तामा ट्रम्पले युद्धविरामको मागलाई छोडेर स्थायी शान्ति सम्झौताका लागि आह्वान गरेका थिए। आइतबार अबेर अमेरिका पुगेका जेलेन्स्कीले सहयोगी राष्ट्रहरूबाट प्रभावकारी सुरक्षा ग्यारेन्टीको माग दोहोऱ्याएका छन्। एक अमेरिकी दूतका अनुसार युक्रेनको सुरक्षा नेटोले जस्तै तर फरक अमेरिकी सुरक्षा सम्झौताका लागि पुटिन समेत तयार भएका छन्। छिमेकी मुलुक युक्रेन नेटोमा सामेल भए आफ्नो देशको सीमासम्म युरोपेली गठबन्धन सेना नेटोका सैनिक आइपुग्ने आशंका पुटिनलाई छ। आइतबार राति निजी स्वामित्वको ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले भनेका छन्, युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुससँगको युद्ध लगभग तुरुन्तै अन्त्य गर्न सक्छन् यदि उनी चाहन्छन् वा उनी लडाईँ जारी राख्न सक्छन्।
साथै ट्रम्पले युक्रेनको क्रिमिया गुमाउनुमा अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाको हात रहेको भन्दै आरोपित गरेका छन्। सम्झनुहोस् त्यो कसरी सुरु भयो। ओबामाको पालामा कुनै गोली नचलाई 12 वर्ष अघि क्रिमिया गुमाएको थियो र युक्रेन नेटोमा जान पाउने छैन। केही कुराहरू कहिल्यै परिवर्तन हुँदैनन्, ट्रम्पले थप लेखेका छन्। यसैबीच नेटोका महासचिव मार्क रुटे र युरोपेली नेताहरू, जसमा बेलायतका प्रधानमन्त्री सर कियर स्टार्मर पनि जेलेन्स्कीकै साथमा ट्रम्पसँगको वार्तामा सहभागी हुने भएका छन्। यस्तै फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, इटालियन प्रधानमन्त्री Giorgia Meloni, German chancellor Friedrich Merz, Finnish राष्ट्रपति एलेक्जेन्डर स्टब र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियन यसअघि नै संयुक्त वक्तव्य जारी गरेर युक्रेनलाई समर्थन गर्ने बताएका थिए। यद्यपि युका कति नेता ट्रम्प जेलेन्स्की वार्ताका लागि व्हाइट हाउस पुग्नेछन् भन्ने स्पष्ट छैन। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै ट्रम्पको निर्णयप्रति आभारी भएको बताएका छन्। हामी सबै यो युद्धलाई छिटो र भरपर्दो रूपमा अन्त्य गर्न बलियो इच्छा राख्छौँ, जेलेन्स्कीले लेखेका छन्। सन् 1994मा युक्रेनलाई कथाकथित सुरक्षा ग्यारेन्टी दिँदा काम नगरेको भन्दै सहयोगीहरूबाट प्रभावकारी सुरक्षा ग्यारेन्टी चाहिएको जेलेन्स्कीको भनाइ छ। ट्रम्पले शान्ति सम्झौता स्वीकार गर्न जेलेन्स्कीलाई दबाब दिन सक्नेतर्फ कूटनीतिज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। यद्यपि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बीबीसीको अमेरिकी साझेदार सञ्चार माध्यम सीबीएससँगको कुराकानीमा जेलेन्स्कीलाई ट्रम्पले शान्ति सम्झौता स्वीकार गर्न धम्की दिने कुनै पनि सुझावलाई मूर्ख मिडिया कथा भनेका छन्। यसअघि ट्रम्प र जेलेन्स्की बीचको सम्बन्धमा तिक्तता आएको थियो। युरोपेली नेताहरूले त्यसपछि सम्बन्ध सुधार गर्नका लागि काम गरिरहेका छन् र जेलेन्स्कीलाई ट्रम्पसँग मेल खाने भाषामा कुरा गर्न प्रशिक्षित गरिएको समाचारमा उल्लेख गरिएको छ। युक्रेनले अमेरिकालाई देशको वित्तीय हिस्सा दिने खनिज सम्झौतामा हस्ताक्षर गरेको छ। अलास्का शिखर वार्ता अघिसम्म ट्रम्पले पनि लगातारको रुसको आलोचना गर्दै आएका थिए। उनले अल्टिमेट नमान्दा रुसी राष्ट्रपति पुटिनलाई पागल भनेका थिए। साथै उनले युक्रेन विरुद्धको युद्ध नरोके रुसमाथि कडा अमेरिकी प्रतिबन्ध लगाउने चेतावनी समेत दिएका थिए। पछिल्ला वार्ताहरू चलिरहँदा पनि रुसी सेनाले युक्रेन विरुद्धको आक्रमण जारी राखेको छ। मस्कोले सन् 2022 को फेब्रुअरीमा पूर्ण आक्रमण थालेपछि युक्रेनको लगभग 5 भागको 1 भाग कब्जा गरिसकेको छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यता आइतबार जेलेन्स्की र कथाकथित कोएलियन अफ the willing गठबन्धन राष्ट्रहरूबीच भर्चुअल शिखर वार्ता भएको थियो। यो गठबन्धनमा बेलायत, फ्रान्स र जर्मनी लगायतका युरोपेली राष्ट्रहरू छन्। बैठकमा सदस्य राष्ट्रहरूले युक्रेनमा शान्ति कायम भएपछि त्यसलाई सुरक्षित राख्ने बाचा गरेको बताइएको छ। अमेरिकी दूतले सीएनएनलाई दिएको अन्तर्वार्तामा पुटिन गेम चेन्जिङ सुरक्षा ग्यारेन्टीका लागि सहमत भएको बताएपछि जेलेन्स्की र नेटो नेताहरू थप जानकारी लिन उत्सुक देखिन्छन्। विटकोफले यस्तो सम्झौताले युरोप र अमेरिकालाई नेटो जस्तो रक्षा सम्झौता मार्फत थप आक्रमणबाट युक्रेनलाई बचाउन सक्ने बताएका छन्। हामीले एक छुट प्राप्त गर्न सफल भयौँ कि संयुक्त राज्य अमेरिकाले आर्टिकल 5 जस्तो सुरक्षा प्रदान गर्न सक्छ, जुन युक्रेन नेटोमा सामेल हुन चाहनुको एक वास्तविक कारण हो, विटकोफले सीएनएनसँगको कुराकानीमा भनेका छन्। इजरायलमा लाखौं मानिसहरूले गाजा युद्धविरामको अन्त्य र हमासले राखेका बन्धकहरूको रिहाईको माग गर्दै प्रदर्शन गरेका छन्। सबैभन्दा ठूलो भिड तेल अभिभको होस्टेज स्क्वायरमा देखिएको थियो। प्रदर्शनकारीले सरकारको गाजा सिटी नियन्त्रण गर्ने योजनाले करिब 20 जना बन्धकको जीवन जोखिममा पार्ने चेतावनी दिएका छन्। प्रदर्शनको हिस्सा स्वरूप आइतबार एक दिने राष्ट्रिय हडताल गरिएको थियो, जसले सडक, कार्यालय र विश्वविद्यालय बन्द गरायो। दिनभर करिब 40 जना पक्राउ परेका थिए। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्रदर्शनको आलोचना गर्दै आन्दोलनले हमासको अडान बलियो बनाउने र बन्धकको रिहाई ढिलो बनाउने बताएका छन्। भारत नियन्त्रित जम्मू कश्मीरको कठुआ जिल्लाको जोधघाटी क्षेत्रमा बादल फुट्दा मृत्यु हुनेको संख्या 7 पुगेको छ, जसमा 5 बालबालिका रहेका छन्, 4 जना घाइते छन्। आइतबार बिहान 3:30 देखि 4 बजेको बीचमा बादल फुट्दा बाढी र पहिरो आएको थियो। प्रभावित क्षेत्रबाट पीडितहरूलाई बाहिर निकाल्न उद्धार कार्य जारी राखिएको छ। गत हप्ताको सुरुमा भारत नियन्त्रित जम्मू कश्मीरको किश्तवार जिल्लाको एउटा गाउँमा आरीगोप्टे वर्षा हुँदा कम्तीमा 60 जनाको मृत्यु भएको थियो। लगभग 100 जना बेपत्ता भएका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।